सर नमस्ते सर।
ल, यहाँ अहिले इन्जिनियरिङ क्याम्पस भित्र चाहिँ यो वृक्षरोपण भइरहेको छ। सर नमस्ते।
बिरुवा यति नै होला, अब उता पल्लोपट्टि त छैन होला।
अलिकति छ त्यहाँ।
अब पल्लोपट्टि
हाम्रो पूर्वाञ्चल क्याम्पस प्रमुख हुनुहुन्छ यहाँ हाम्रो सर।
यो हाम्रो टोल उहाँहरूले नै यसको सबै गर्नुभएको हो क्याम्पसको हाताभित्र। अब हाम्रो पनि यसो विद्यार्थी भाइहरू पनि अलिअलि आइरहनु भएको छ क्याम्पसको हाताभित्र, अलिकति धेरै फोहोर पनि भयो भनेर।
हजुर हजुर।
अनि यसको सबै श्रेय चाहिँ यो टोलको उसलाई नै जान्छ, स्थानीयवासीहरूको एकदम उहाँहरूकै एकदम इनिसिएसनमा गऱ्यौँ।
ए, स्थानीयवासीहरू यता। हजुर,
नगरपालिकाले पनि त्यो डोजर प्रोभाइड गरिदियो। हामीले परदेखि यो 10 फिट यता, यो वालबाट 10 फिट यता अलिकति सफा गरेको नै होइन, हाम्रो भित्रै कम्पाउन्ड क्याम्पसको भित्रै, बाहिर एक खालको इन्भाइरोमेन्ट पो, भित्र अलिकति फोहोर जस्तो देखियो भनेर त्यससँग मिलाउने हिसाबले टोलको कम्युनिटीको उहाँहरूले पनि धेरै गर्नुभयो।
बाटोको लागि छोडिदिनु। हजुर। ए भित्र चाहिँ ए
अनि उहाँहरूले नै सबै खाल्डो सबै उहाँहरूकै छ।
हजुर,
आज रोप्ने दिन चाहिँ अलिअलि हाम्रो विद्यार्थी भाइहरू एक दुईजना कर्मचारी साथीहरू पनि आउनु भएको छ।
सघाउँदै पनि हुनुहुन्छ, तपाईँहरूले पनि सघाउँदै हुनुहुन्छ। यो शहीद मार्गको लागि पनि त तपाईँहरूले क्याम्पसले बाटोको लागि केही आफ्नो कम्पाउन्ड वाल सारिदिनु भयो नि होइन सर?
हो सही, हजुर, हो, अब हो, एकदमै।
यो निकै ठुलो एउटा चुनौती थियो यो बाटो विस्तारको लागि।
यसमा चाहिँ अब हाम्रो सिनेटले नै, त्रिभुवन युनिभर्सिटी यो सिनेटले नै, हाम्रो त्रिवी सभाले नै पास गरेर गरेको छ।
हजुर
उहाँलाई चाहिँ अलिकति अनि त्यसले नै चाहिँ यो हामीले देखिँदाखेरि अब लजिकल्ली एउटा भए पनि, पेपरमा त्यति भए पनि हाम्रो निकै अहिलेको प्रेजेन्ट भ्यालु भन्ने हो भने चाहिँ मोनिटरी भ्यालु, पैसाको भ्यालु भन्ने हो भने त यो 42-44 करोड जतिको हुन्छ।
हजुर, हो हजुर हजुर, त्यत्रो जग्गा छोडिदिनु भयो।
हो, अब हाम्रो जग्गाहरू यो कलेजले अब यो कम्युनिटीमा राम्रो हुन्छ भन्ने हिसाबले हामीहरूले अब हामीहरूले पनि सिफारिस गऱ्यौँ।
हजुर,
गर्न त यो हामीले कलेजले गरेर हुने कुरा होइन, हाम्रो त्रिवी सभाले नै चाहिँ गरेको।
सभाले चाहिँ, तर यहीँ क्याम्पस प्रशासनले पोजिटिभ भएर त्यो सिफारिस नगरिदिएको भए त त्यो निर्णय पनि त हुँदैन थियो होइन सर?
हो, हुँदैन थियो, हो हुँदैन थियो, हो।
एकदमै हुन्छ सर, हस् हस्, thank you. उहाँ अहिले हुनुहुन्थ्यो काजी राम कार्की सर, हाम्रो पूर्वाञ्चल क्याम्पसको क्याम्पस चिफ हुनुहुन्थ्यो। र यहाँ स्थानीयवासीहरू, स्थानीय टिएलओले यसरी टिएलओको पहलमा वृक्षरोपण भइरहेको छ। के को बिरुवा ल्याउनु भयो तपाईँले?
यो सुपारीको।
ए, सुपारी।
हजुर, सुपारी चाहिँ अब यो साइडमा चाहिँ सुपारी लगाऊँ भनेर गरेको।
हजुर हजुर।
यहाँ छ। अब उता खाली ठाउँतिर होला होइन, भाइहरूले लिएर आउनुलाई।
यो पनि सुपारीकै होइन बोट यो?
सुपारीकै हो, सुपारीकै हो सर, सुपारीकै हो। अब चाहिँ हुन्छ होला हौ। ल, यतिमा नभए त त्यहाँ फेरि जरै जाँदैन नि।
दाइले चाहिँ के को रोप्नुभयो यो?
यो अहिले हामीले शिरीष रोपिरहेको छौँ।
शिरीष।
हजुर,
ए
यो चाहिँ हाम्रो अर्कै खालको शिरीष हो, यो यहाँको जस्तो होइन।
अँ, ए अर्कै भन्नाले कस्तो?
हजुर, यसको चाहिँ पिङ्कमा अर्कै खालको फुल छ यो चाहिँ।
ए।
यहाँ दिदी, अनि एउटा पर
एउटा त्यहाँ, एउटा यसमा रोप्नुहोस् है, सुपारी ल्याएर ल।
हुन्छ।
हामीले सफा गरेको।
सबै यता है, पुरै यहाँ त झाडीहरू थिएछ क्यारे।
सब सबै पुरा झाडी थियो यहाँ, चाहिँ बाँदरलोकमा झाडी थियो।
अँ हजुर।
अनि कति
हजुर चाहिँ यता क्याम्पसको स्टाफ कि उता बाहिर?
म यहाँको हजुर, म यहाँ यो घरको, यो घर, यो घर हजुर।
ए ठ्याक्कै त्यही घर। हजुर
यहाँ जुन यहाँ मामा चोक लेखेको छ नि हाम्रो हजुर, त्यो मामा चोक मेरै नामबाट बसेको मामा चोक हजुर।
हजुर हजुर। ए तपाईँलाई सबैले मामा भन्छन् कि क्या हो?
मामा मामा भन्छन् त्यसले गर्दाखेरि चोकको नामै मामा।
ए
मलाई किन मामा भन्छन् भने अब यहाँ बोल्ने साइनो धेरै जस्तो मामै पऱ्यो कि म।
तपाईँ भनेपछि सबैको मामा,
यो गाउँकै मामा, अब यो चोकको पनि मामा सबै। अनि चोकको मामा, चोकको नामै मामा बसेको हजुर।
चोकको नामै मामा भनेको नि। ल, तपाईँको खास नाम चाहिँ के हो?
मेरो नाम चाहिँ बुद्धिबहादुर बस्नेत हजुर।
बुद्धिबहादुर बस्नेत।
यो यार यो डेकोरेसन मिलाएको छ क्या बोट, यो प्लास्टिक झिकाउ न, कसलाई के मन पर्ने कसलाई के मन पर्ने हुन्छ त्यो।
ल प्लास्टिकै सिधा लगाइदिएको छ है क्या। हजुर, त्यही त नगर्दै।
यो विशालचोक टोल विकास संस्थाको अगुवाईमा इन्जिनियरिङ कलेज यो हाम्रो पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पससँग सहमति समन्वय गरेर अब यहाँ पुरै झाडी जङ्गल, अब यो चाहिँ बुट्यान झाडी काँडाघारी लहरो पहरोले यो सबै यो चाहिँ कम्पाउन्ड वालमा जेलिएर कम्पाउन्ड वाल एकदम जीर्ण अवस्थामा पुर्याउने र देखिने।
हजुर।
र अहिले यो शहीद मार्गको माथिल्लोपट्टि फुटपाथ छ, त्यो फुटपाथमा चाहिँ मान्छेहरू हिँड्न ओर्न पनि ज्यादै असजिलो र क्याम्पसको यो तारबारको असुरक्षा भएको कारणले हामीले चाहिँ क्याम्पससँग समन्वय गरेर चाहिँ हाम्रो धरान उपमहानगरपालिकाको मेयर साहबसँग कुरा गरेर त्यहाँबाट हामीले जेसिबी मगाएर अस्ति यो 3 घन्टा उहाँ परदेखि यो अहिले देखिँदै गरेको रातो घर चाहिँ यो कलेजको होस्टेल, यो सरहरू बस्ने, यसलाई चाहिँ के हाउस पो भन्छ,
हजुर
यो स्विस हाउस भन्छ।
स्विस सरकारले बनाइदिएको हुनाले होला स्विस हाउस भन्छ।
हजुर
त्यहाँदेखि उतापट्टि पनि अलिकति गरिएको छ र अझै बाँकी छ।
हजुर।
अझै हामी 1-1.5 घन्टाको जेसिबी अस्ति मेयर साहबसँग फेरि कुरा गरेका छौँ, ल्याएर सफा गरेर यहाँ चाहिँ फलफुल जस्तो सुपारी, शिरीष, एभोगार्ड, अम्बाहरू रोपिएको छ। यो पनि यहाँ मध्यनजर बाँदरहरूको आवत जावत यो धेरै यहाँ स्थानीयलाई दुःख भएको हुनाले सबै कुरो एउटा डेकोरेसन मिलाएर रोपिएको। यो कलेजको कम्पाउन्ड वाललाई सुरक्षा र सौन्दर्यको लागि हामीले चाहिँ यो अभियान सुरु गरेको हो।
सौन्दर्य।
र यो सबै यसको गोडमेल रेखदेख सबै अब हामी स्थानीयले विशेष गरेर विशालचोक टोल अन्तर्गत पनि यो शहीद मार्ग निवासीहरूले र यसमा मुख्य गरेर आज जति पनि रोपियो यहाँ लगानी 2000को चाहिँ शिरीषको बिरुवाहरू किनेर ल्याइएको छ टोल विकास संस्थाबाट र यहाँ स्थानीय चाहिँ बस्नेत काजीबाट किनेर अरू बाँकी सबै हाम्रो यहाँ पराजुली उहाँ हुनुहुन्छ पराजुली दिदी, उहाँको सबै यो आज उहाँले कलेक्सन गरेर कहाँ कहाँबाट जम्मा गरेर राख्नु भएको बिरुवा आज धेरै चाहिँ 60 शान्ता पराजुली 60-70 उहाँ शान्ता पराजुलीको हस्बेन्ड हुनुहुन्छ।
हजुर हजुर। ए हजुर, श्रीमान हुनुहुन्छ। हजुर
उहाँहरूको यो हामीलाई चाहिँ सल्लाह सुझाव र यसो गरौँ भनेर उहाँहरूले नै ल्याउनु भएको र यसलाई मूर्त रूप चाहिँ टोल विकास संस्थाले गरेको हो।
हजुर।
र यो हाम्रो निरन्तर हामी यो असार मसान्तसम्म उतापट्टिसम्म सबै खाली ठाउँमा बिरुवा रोप्ने र बाँकी अझै त्यहाँ जेसिबी लाएर सफा गर्नुपर्ने छ, मेनुअली नसक्ने अवस्थाको ठाउँहरू छ।
सरसफाइ गर्न बाँकी नै छ। ए हजुर। हजुरको नाम पनि भनिदिनुहोस् न।
म टोल विकास संस्था विशालचोक टोल विकास संस्थाको अध्यक्ष पूर्व डिएसपी दलबहादुर तामाङ हो मेरो नाम, मेरो घर यही हो अगाडि।
हजुर
म यो शहीद मार्गको चाहिँ निर्माण पहल समितिको अध्यक्ष पनि हो।
हजुर।
यो करिब 5-6 वर्ष लाएर यो बाटो पनि अहिले यसै साल उद्घाटन अस्ति मेयर साहबबाट उद्घाटन गरेर यो बहुवर्षीय आयोजना अन्तर्गत सकिएको हो।
उद्घाटन भयो। ल, यहाँ हाम्रो शान्ता पराजुली आन्टी, उहाँ अघि अध्यक्षज्यूले भन्नुभयो जस्तै यो बिरुवाहरू चाहिँ सबै तपाईँले म्यानेज गर्नुभएको रहेछ।
हजुर,
ए, कहाँबाट कसरी म्यानेज गर्नुभयो यो?
मैले चाहिँ घरबाटै बिरुवा राखेर सुपारीको पनि एभोकाडोहरूको पनि सबै आफै रोपेर उमारेर
हजुर।
आफै दल राखेको।
आफै दल राखेर।
ए, आफैले नै उत्पादन गर्नुभयो, उमार्नुभयो?
हजुर, आफैले अझै छ एभोकाडो यहाँ, अझै भित्रभित्र अझै ल्याएर रोपिदिने। अब अर्को साल पनि फेरि रोपिदिउँ।
हजुर।
गर्दै गर्दै यो बाख्राको घाँसहरू भन्दाखेरि त बरु त्यही फलफुलै लगाइदिँदाखेरि पनि राम्रो, पछि गएर यो कलेजलाई पनि यसो फाइदा हुन्छ, भोलि आम्दानीको स्रोत पनि हुन्छ।
हजुर।
त्यसरी भनेर त्यसरी गरौँ भने
यो बाटोको छेउको के अरे ऊ पनि राम्रो देखिन्छ, वातावरण
झोडीझाडी पनि।
हजुर, हो नि।
पनि।
अनि मेयर साहेबसँग गएर डोजर मागेर मेयर साहेबले डोजर पठाइदिनु भयो। अनि त्यही भएर सरसफाइ गरेर, नभएदेखि हामीले एक्लै त गर्ने सम्भवै
अनि यहाँ सफा गरेर
हातले त निकै समय लाग्थ्यो होइन?
थिएन। कति समय लाग्थ्यो, यहाँ झोडी थियो।
हजुर।
अनि त्यही भएर सबैजनालाई गरौँ हामी साथीभाइ भनेर विकास टोल समितिले हामी सबै भएर सरसल्लाह
हजुर। सरसल्लाह गरेरै सबैजना लाग्नु भएको रहेछ।
सरसल्लाह भएर गएको।
एकदमै।
कलेज चिफलाई पनि सरसल्लाह गरेर हामी यो गर्छौँ भनेर नगरपालिकाको स्वीकृति लिइवरी हामीले सबैले मिलेरै गरेको टोल विकास
हजुर। हजुर। हजुर।
अहिले पनि कलेज प्रिन्सिपल खटिराख्नु भएको छ।
समितिले।
क्याम्पस चिफै पनि आउनु भएको छ काजीराम
हजुर हजुर
आउनुभएको छ।
सर होइन? एकदमै हुन्छ, धेरै धेरै धन्यवाद हजुरहरूलाई।
हजुर हजुर, हस् ल।